दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। हेर्नुहुँदैछ खबर छिटोमिठो, म विधानसित। हिजो गोर्खा लिग पार्टीद्वारा राजु विष्टको पुतला जलाउनुलाई लिएर सहर परिक्रमा गरेकोमा दार्जिलिङ जिल्ला भाजपाद्वारा घोर विरोध जनाएका छन्। भाजपा जिल्ला अध्यक्ष कल्याण देवानले भने कि यदि त्रिपक्षीय वार्ताको पत्र आएपछि के उहाँहरूले आफैलाई जुत्ताको माला लिएर सहर परिक्रमा गर्छ भने प्रश्न पनि गरेका छन्। भाजपा जिल्ला अध्यक्ष कल्याण देवानले गोर्खा लिग पार्टी भारती गुटमाथि जीडी दर्ता गरेका जानकारी दिएका छन्। दार्जिलिङ सौरेनी ग्राम पञ्चायत 2 अन्तर्गत निम्न इलाकाहरू छोटा टिङलिङ, पुटुङ, खोप्रेल, हिले झोडा काटेर मलबासे बडाकोठीलाई लिएर आज दैलोमा सरकार कार्यक्रम पुटुङ माध्यमिक विद्यालय भवनमा खोप्रेलमा सम्पन्न भयो। लक्ष्मी भण्डार योजना, स्वास्थ्य साथी, स्टुडेन्ट्स क्रेडिट कार्ड योजना, रासन कार्ड, विधवा विधुवी भत्ता, अन्य पिछडा वर्ग, अनुसूचित जाति, अनुसूचित जनजाति लगायत विभिन्न योजनाहरूको स्टलहरू राखिएको थियो भने यी योजनाभित्रका कार्यहरू क्याम्पमा मानिसहरूले गरे। पोखरेबुङ ग्राम पञ्चायत 3 मा अन्तिम चरणको दैलोमा सरकार शिविर सम्पन्न गरियो। गत 16 र 26 अगस्तमा पहिलो तथा दोस्रो चरणको शिविर नागरी फार्म उच्चतर माध्यमिक विद्यालयमा तथा इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय मगरजोङमा सम्पन्न भइसकेको छ। दार्जिलिङ सुखेपोखरी धोत्रे चियाबारी निवासी जीवन तामाङका छोरा सुरज तामाङ गत 1.5 वर्षदेखि किडनी रोगले ग्रसित छन्। इडन हस्पिटल दार्जिलिङमा तिनले सप्ताहको 3 पटक डायलाइसिस गराउनु पर्ने अवस्था छ। बन्द अवस्थामा रहेको धोत्रे चिया कमान अहिले उक्त परिवारको देखभाल गाउँहरूले नै गर्दै आइरहेका छन्। गोर्खा जनमुक्ति युवा मोर्चा दार्जिलिङ पुल बिजनबारी गोक समष्टिको विगत केही दिन अघि पूर्ण रूपमा गठन भएपछि युवा मोर्चा समष्टि कमिटिको सबै सदस्यहरूलाई लिएर एउटा साङ्गठनिक सभा बिजनबारी खेल मैदान छेउ सार्वजनिक भवनमा सम्पन्न भयो। आज दार्जिलिङ सुखेपोखरी राज्य सरकारको पहलमा राज्यव्यापी रूपमा गत 16 अगस्तदेखि सुरु गरिएको दैलोमा सरकार शिविर जोरबङ्लो सुखेपोखरी खण्डको पोखरेबुङ ग्राम पञ्चायत 2 अन्तर्गत एभेनग्रोभ चियाबारी तल्लो विभाग पुलबजार सार्वजनिक भवनमा सम्पन्न गरियो। स्थानीय दुर्गाप्रसाद गुप्ता तथा सहयोगीहरूको तत्परतामा सम्पन्न यस कार्यक्रममा उपस्थित मानिसहरूले सरकारी योजना तथा सुविधा उपभोग विषय केन्द्रित फरम भर्ने तथा संशोधन गरिने लगायतको कार्य सम्पन्न गरे। आज मिरिक महकुमाको तराई च्याङ बस्तीमा आज हरैतालिका तीज पर्व एउटा भव्य समारोह माझ पालन गरियो। खस भारतीय हितकारी संगठन नारी प्रकोष्ठ च्याङ्गा शाखाको आयोजनामा सम्पन्न कार्यक्रमका अध्यक्ष नारी प्रकोष्ठ च्याङ्गा शाखाकी अध्यक्ष मालती शर्मा थिइन्। आज दार्जिलिङ सुखेपोखरी थाना ट्राफिक पुलिसद्वारा गत 1 सेप्टेम्बरदेखि सुरु गरिएको सप्ताहव्यापी सेफ ड्राइभ सेफ लाइफ कार्यक्रम अन्तर्गत स्थानीय विभिन्न सिन्डिकेटका चालकवर्गहरूलाई लिएर प्रोजेक्टर मार्फत जानकारी गराइयो। ट्राफिक ओसी एएसआई पेम्बा लामा तथा सिन्डिकेट सभापतिले यसैबारे यसरी थप जानकारी दिएका छन्। आज मङ्पू सरस्वती उच्चतर माध्यमिक विद्यालयमा दार्जिलिङ ग्रुप हेडक्वार्टर अन्तर्गत 5 बङ्गाल बटालियन एनसीसी दार्जिलिङ युनिटद्वारा एसडब्ल्यू र एसडी को निम्ति सीएसटी क्याम्प कोरोना प्रोटोकलको साथ आजबाट विधिवत आरम्भ गरियो। उक्त क्याम्पमा नै आगामी 26 जनवरी 2022 मा आरडीसी क्याम्पको निम्ति छनौट फायरिङ प्रतियोगिताको निम्ति छनौट पनि गरिनेछ। आज दार्जिलिङ रेलिङमा पश्चिम बङ्गाल मङ्गर विकास बोर्डका अध्यक्ष नवीन थापा मङ्गरले अग्नि पीडित परिवारहरूलाई भेट गर्यो। दार्जिलिङ रेलिङ बिहीबारे निवासी गोपाल थापा मङ्गरको घरमा हिजो साँझ 6 बजीतिर ग्यास सिलिन्डर आगो लागेपछि दुई तले काठको घर जलेर स्वाहा भएको थियो भने उक्त घटनाको जायजा लिन आज पश्चिम बङ्गाल मङ्गर विकास बोर्डका अध्यक्ष नवीन थापा मङ्गर रहेको एक प्रतिनिधि टोलीले अग्निपीडित गोपाल थापा मङ्गरको परिवारसँग भेटघाट गर्न रेलिङ आइपुगे। सिक्किम अन्तर्गत राबङ्गलामा आज प्रधानमन्त्री मातृ वन्दना योजनाको सप्ताहव्यापी कार्यक्रम समापन भएको छ। सामाजिक न्याय एवं कल्याण विभागले आयोजना गरेको यस कार्यक्रममा रायोङ 3 कितामका ग्राम पञ्चायत सभापति भक्तबहादुर लिम्बू मुख्य अतिथि रहेको थिए भने राबोङ साङमोका पञ्चायत सभापति जानुकी गुरुङ र बर्फुङ जोरङको पञ्चायत सभापति सरिता ठट्टाल विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। 35 वर्षीय राहुल खटवाल दोहोरो नागरिकताको कागजात लिएर भारत बोर्डर नेपाल सीमाबाट पक्राउ परेका हुन्। एसएसबीले ती व्यक्तिलाई गिरफ्तार गरी खोजी गरेको थियो जब उनी सिलिगुडी उपविभागमा पानी ट्याङ्की भारत बोर्डर नेपाल सीमा हुँदै नेपालबाट भारत प्रवेश गर्दै थिए। नेपाली नागरिकताको प्रमाणपत्र बाहेक भारतीय अनुभवी कार्ड, ड्राइभिङ लाइसेन्स र आधार कार्ड पनि धृतिबाट बरामद भएको छ।
गोर्खा राष्ट्रिय कंग्रेसले आज खरसाङमा एक पत्रकार सम्मेलन गरेर दार्जिलिङ सिक्किम एकीकरणको मुद्दामाथि देशको प्रधानमन्त्रीलाई पत्राचार गरेको जानकारी गराएको छ। सम्मेलनमा पार्टीद्वारा प्रेषित पत्रको उत्तर सठिक नआए व्यक्तिगत रूपमा पार्टी प्रतिनिधिहरू गएर कुरा गर्न बताएका छन्। पत्रमा सिक्किम दार्जिलिङ एकीकरणले राष्ट्रिय सुरक्षाको काम गर्ने कुराको अवगत गराउने पनि जनाइयो। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङ आज खरसाङको पोलिटेक्निक कलेजको नजिकै तिनी जीटीए कार्यपाल रहेको समय करोडौं रुपियाँको लागतमा निर्माण कार्य सुरु गरेको मल्टिकार पार्किङको अवलोकन गर्न पुगेका छन्। यो कार पार्किङको निर्माण कार्य अहिलेसम्म पनि अधुरो रहेकोमा दुःख प्रकट गर्दै यसको निर्माण कार्य पूरा भएर यसलाई सञ्चालनमा ल्याउन सके यसले खरसाङको पार्किङ समस्या समाधान गर्ने जनाए। हिल तृणमूल कंग्रेस अधीनस्थ तामाङ एसोसिएसनको सभा आज खरसाङमा संगठनका प्रतिनिधि सन्तोष तामाङको अध्यक्षतामा सम्पन्न भयो। सभामा संगठनको भावी कार्यक्रम तथा संगठनलाई कसरी दरिलो पार्न भन्ने विषयमा चर्चा परिचर्चा गरियो। आज मसाला बोर्ड सचिव आईएफएस डी सतियानले सिक्किममा मसालाको सम्भावनाहरूको बारेमा छलफल गर्न सिक्किमको मुख्यमन्त्री प्रेम सिंह गोलेलाई भेटे। सचिव स्पाइस बोर्ड आज सिक्किमका मुख्यमन्त्री प्रेम सिंह गोलेलाई भेटेर राज्यमा मसालाको वर्तमान उत्पादन र निर्यातको बारेमा छलफल गरे। 25 अगस्तको दिन आईएएस अगवाने रोहन रमेश अतिरिक्त जिल्ला मेजिस्ट्रेट पश्चिम सिक्किम र सिक्किमको पश्चिम र दक्षिण जिल्लाहरूबाट 3 जना विद्यार्थीहरूलाई भारतीय प्रबन्धन संस्थान अहमदाबादद्वारा आमन्त्रित गरिएको छ। अगवानेद्वारा लिएको पहल आत्मनिर्भर सिक्किमलाई रोहन रमेश नेहरू युवा केन्द्र पश्चिम सिक्किमसँग सहयोगमा गरिएको छ। आज दार्जिलिङ मङ्पू लाब्दा समष्टिका 101 समाजका प्रतिनिधिगणहरूले भ्याक्सिन लगाए। मङ्पू अस्पताल संरक्षण समिति अनि तकदा खण्ड स्वास्थ्य विभागको संयुक्त आयोजनामा आजसम्म मङ्पू लाब्दा समष्टिका 101 समाजका प्रतिनिधिगणले कोभिड-19 को प्रथम अनि दोस्रो चरणको भ्याक्सिन लगाए। खबर छिटो मिठोमा आजका लागि यति नै। हेर्दै गर्नुहोस् SK live.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
बाबा,
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani wellness.
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.